Sewaro ho tengnumse. Ba thakmang thakmang lang khekman charer ho. Khoyo. Ba art director Bikas Kulungnu anchige. Tho. O dhotre memettuba dandaharu ne pichigero bosige. Ba kokmai kokma nemebi. Ko chumbel kudhana lekhe biang wa. Ba tore mare. Sari memetang wa ro Bikas Kulungin. यस्तै सास बढाले हो भने त छिटै गइन्छ जस्तो छ त नि। हामी हिँड्दैछौँ। अझै पनि आज हाम्रो जोरढुङ्गाको केही ब्यालेन्स सटहरू समापन गर्नलाई 17औँ दिनमा फेरि पनि जोरढुङ्गा हाम्रो यो तेस्रो दिन होइन, यो तेस्रो पल्ट लाग्दैछौँ उकालो। ताप्लेजुङको निगुरादिनमा रहेको अति नै सुन्दर र रमणीय स्थल धोत्रे डाँडातिर हामी लाग्दैछौँ है। यो डाँडा हेर्नुहोस् है, माथि हामी यो कटेर जानुपर्छ, जुन माथि हेर्दै हुनुहुन्छ त्यो कटेर हामी जाँदैछौँ। हामी चाहिँ गाडीमा भन्दा हिँडेरै जाँदा ठिक हुन्छ भनेर हिँड्यो, तर यहाँ आएपछि गाह्रो। विकास, कस्तो लागिरहेछ अनि?
रमाइलो सर।
आमा, अनि के गर्नु? अनिल, गाडी हिँड्यो नि? गाह्रो भयो क्या। हामी यो माथि कटेर क्या, यो माथि कटेर जानुपर्ने। धोत्रे डाँडा चाहिँ कस्तो छ भनेर, होइन, धोत्रे डाँडा कस्तो छ भनेर चाहिँ भरे आज चाहिँ तपाईँहरूलाई क्लियर एउटा फोटो भिडियोहरू बनाएर म पोस्ट गर्नेछु। दिनेश माङ्मु, ए, दिनेश लिम्बू पेजबाट हेर्न सक्नुहुनेछ कि। तर भन्दाखेरि के हो त भन्दा खानु बित्तिकै चाहिँ नहिँड्नु है, गाह्रो हुन्छ है। ए, हामी धोत्रे डाँडा, हाम्रो युगल पोङ सर, हाम्रो ग्राफर जयेन्द्र सर, हाम्रो प्रप्स विकास कुलुङ दाइ जाँदैछौँ। यस्तरी आइँदैछ। हामी यो तल गाउँदेखि आएको। जस।
अस्ति यता हो क्या र? त्यता त्यसो घरबाट जानु
यो त ओह्रालो ए घर हो,
कहाँ त्यो छिटो हिँडेको है? आच्छा,
यहाँ त घर निस्क्यो त, घर निस्क्यो।
त्यही घर हुँदै जानुपर्छ क्या।
साथीहरू 2 घन्टा अगाडि हिँडेको साथीहरू यहीँ पुग्दै हुनुहुन्छ।
हस्, यो चाहिँ मल है साथी।
हेर्नुहोस्, यहाँ पारि तीर्थ पनि देख्दै हुनुहुन्छ। हामी अझ नै निगुरादिन छौँ। धोत्रे हामी युगल सरको छैन, युगल सरको गाउँ हामी घुम्दैछौँ मजाले।
गाह्रो है साथीहरू, विकट छ साथीहरू, के गर्नु, तर गाडी पुग्दैन भन्ने कुरो चाहिँ होइन फेरि।
विकट होइन नि, रमाइलो ठाउँ छ,
हामी चाहिँ स्वास्थ्य लाभ गर्नुपर्छ भनेर हाइकिङ गरेको, गाडी उतलतिर आउँदैछ।
रमाइलो ठाउँ,
ल जाउँ।
एकदम राम्रो ठाउँ। त्यहाँ प्रोफेसर के के छ ऐनासँगै आएको काहीँहरू होला। शेर्पा समुदायहरू धेरै हुनुहुँदो रहेछ, शेर्पा समुदाय हो। यहाँ पारी जहाँ देख्दै हुनुहुन्छ यो पनि शेर्पा गाउँै हो। यो भेगमा चाहिँ शेर्पा बस्ती धेरै हुन्छ। फेरि तल्लो भेगमा झरेपछि लिम्बू समुदायहरू धेरै भेटिने रहेछ। यता हेर्नुहोस्, यो तल तम्मर अहिले देखिँदैन, तर यो तम्मर हो। हामी धोत्रे जाने बाटो सोध्दै
गले ट्र्याक्टरले जित्दो रहेछ हामीलाई, ल जित्दैन होला हामी।
जितोस् कस्तो सानो
यता सन्तेको दोकान भन्थ्यो नि, उहाँ चाहिँ तपाईँको बडा होइन, तपाईँको बाजे होइन, डाँडा गाउँको
हिँडिँदैछ यहाँ। हाम्रो युगल प्रमुख सरले चाहिँ आफ्नै गाउँठाउँका भान्जीहरू छोरी चेलीहरूसँग चाहिँ बोल्दै हुनुहुन्छ। र हामी चाहिँ कुटुङ टुङ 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 यसरी हिँड्दैछौँ। हाम्रो जयेन्द्र सर माथि पुग्यो।
त्यत्रो हिँड्यो, आज चाहिँ मजा आयो, पसिना आइरहेछ आज। आज पहिलोचोटि।
मेरो पेट यहाँ आएर घट्यो क्या। म अस्ति दुईचोटि हिँडेँ, आज तिनचोटि भयो।
ए यहाँ
होइन, पल्लो बाटो आएँ नि सर स्कुलको।
म पनि हिँडेँ।
ए यो त फर्स्ट टाइम नि। तलदेखि हेर्दा नजिक देखियो, बाटोमा त रह्यो भने रहेको रहेकै हुन्छ क्या, हिँडिराख्नुपर्छ। भान्जीसँग गफ गर्दै हुनुहुन्छ युगल सर। ल अब हामी ए आइगएछ नि त।
पसिना आयो।
जस आधा घन्टा ढिलै हिँड्दा पनि भेटिने रहेछ।
3 दिन मजा
होइन आयो साँच्ची, होइन बिर्सेँ।
होइन छ, अनि गोलो अनि ल्याएको छ नि केटाले, छ।
पुराना खालकै पानी सानी त बोकेको छैन नि है सर? छ ट्र्याक्टरमा। ट्र्याक्टरमा छ। ऊ भाइलाई पसिना आएको छ।
कहाँ पछाडि हालेको नि हौ, कुदाएर झनै मारेन मलाई।
यो त उमेर अनुसार हुन्छ नि त। मलाई नै आएको छैन।
ल धोत्रे डाँडा ट्र्याक्टर ऊ पर त कुद्दैछ अनि बसेर आउँदा पनि तल पाटो। हामी पुग्यौँ धोत्रे डाँडा। तपाईँलाई ल, तपाईँलाई धोत्रे डाँडा कस्तो छ भनेर अघि नै वचन दिएको थिएँ नि। अब हेर्नुहोस् धोत्रे डाँडा चाहिँ कस्तो छ।
त्यताको त्यो रनिङ गेम खेल्नु
अनि स्कुलको नानीहरूलाई यो राष्ट्रपति रनिङ
लाइट मिल्छ नि त। हेलो सर,
हाम्रो मिन सर पनि
एकदम हिँडेर।
क्ल्याप ल्याइयो। अनिल यतै आएको रहेछ, हिँड्नु यतै रहेछ। महेश्वर सरले ल्याउनु भएको रहेछ, मैले भेटेँ। होइन अहिले भन्ने नि,
आमामा पारिन पुरै के गरौँ नि, धेरै बेर बसेन नि त।
एकछिन घुम्नुहोस् न, हामीले सेट यताउता गरिदिने।
उनीहरू त गएछ। हिँडेर अब तल गएर टक्क खानासाना खाएर निस्किन्छ घरतिर।
यो कुन स्कुलको बच्चा यहाँ धोत्रे सिद्धो नि हिजो।
त्यो कि के हो सिद्धो नि हिजो यिनीहरू 2-3 घन्टा त बसिहाल्छ नि।
यता सार्ने नि, सार्ने ऊ माथितिर। हामी धजे डाँडा त्यहाँ छ, यस्तो छौँ है हामी। जस आज यो हाम्रो निगुरादिनको अन्तिम दिन हिँड्दैछौँ। सामान चाहिँ यसरी ल्याउँदैछौँ।
तपाईँलाई पनि खिच्नु पऱ्यो नि त। ल।
आज म निगुरादिनको यो धोजे डाँडा होइन हुँदै भोलि चाहिँ हामी फेरि आफ्नो आफ्नो यात्रामा लाग्नेछौँ। धन्यवाद हाम्रो मुकेश ताम्राकार सरलाई। नराम्रो अनुहार भए पनि
हिरो देखिने रहेछ त भाइ त नि।
खतरा आउने नि।
भाइ।
हामी जानुपर्ने यो डाँडामा हो, तर बाटो नदेखेर चाहिँ यसरी
कहाँ हो जङ्गलमा त त्यही हो बाटो, त्यही हो।
अलपत्र छौँ। बाटो त्यही, म चाहिँ गएर आउँछु। बाटो यहाँ पोखरी थिएछ, तर अहिले पोखरी सुकिया रहेछ यहाँ। यो पोखरीको चाहिँ संरक्षण गर्नुपर्ने हो खासमा। हाम्रो दिदीबहिनीहरू यहाँ ड्रेस चेन्जको तयारीमा। के
अनिल दाइले बरु नानी र उसको आमा ल्याएको ए बोक्दैन।
कहाँ बोक्दैन,
अहिले ट्र्याक्टरमा आएको खिचिदिनु होइन।
किन खिच्छौँ? हाम्रो ट्र्याक्टर मालिक यता।
खलासी हो।
हामी पुग्नुपर्ने चाहिँ यहाँ हो, गाह्रो छ है। हामीले पुग्नुपर्ने यहाँ हो, तर अब बाटो भुलेर चाहिँ यस्तो छ। जहाँसम्म लाग्छ बाटो यही होला। हिँडिँदैछ, हिँड्नु चाहिँ हिम्मत हार्नु भएन। आफूले सोचेको जे हो त्यो चाहिँ सकिन्जेलसम्म पुरा गर्ने कोसिस गर्दै हामी ठाउँ बाटो खोज्दै कुदिरहेको छौँ। यहाँ निश्चल आफू आउनु पर्दैन है। यस्तो रमाइलो ठाउँ छ कि आनन्द। अघि जति हिँड्दा एकछिन गाह्रो भइरहेको थियो, तर त्यो हिँडाइ थकानहरू यहाँ आएपछि हरायो क्या। ताप्लेजुङ हो नि त हौ, ताप्लेजुङ। मलाई लाग्छ बाटो यही हो।
यो डाँडा यो डिलमा पुग्नुपर्ने, यो डिलमा पुग्नुलाई चाहिँ जुन यो भिड भएको कारण छिर्नु सकिरहेको छैन, किनभने सामानहरू लानुपर्ने भएकोले गर्दा। यहाँ बाटो यहाँ छ जस्तो लाग्दैछ जहाँसम्म, तर यहाँदेखि सम्भावना कम छ, तर म तानेर हेर्छु है म। यो बाटो होइन, यो पनि होइन, तर हामी जुन जहाँ चढ्नु खोजेको चाहिँ यहाँ हो। यस्तो चिसो हावा, तर हिँडाइले गर्दा चाहिँ एकदमै गाह्रो छ। हेर्नुहोस् है यहाँ तल गाउँ कस्तो रमाइलो ठाउँ छ कि, जहाँ चाहिँ हाम्रो शेर्पा समुदायको चाहिँ यहाँ बाहुल्यता छ। बाटो जान्छ। ओके नै पत्तो लाग्यो। अब म यहाँ पुग्नुपर्छ कि फेरि सामान त्यहाँ झर्दैछ, सामान ल्याउनु पर्छ यहाँदेखि। अघि म यहाँ उभिएर खोजेँ ठाउँहरू, अब हेर्नुहोस् यहाँदेखि सामान कसरी ल्याउने होइन। यहाँनिर एकदमै अप्ठ्यारो छ। त्यो ध्वजामै उभिएर तपाईँहरूलाई यस्तो छ। धानपान हो,
साँधेर खाँदो रहेछ यो झ्याउको, यो सबै खाने हो नि त।
ल हो र।